भलै हार किन नहोस्, कोसिस गर्नु नै ठुलो कुरा हो। Many people are asking me question, what you have done, what you have achieved, what you have changed in your life. म जवाफ दिने गर्छु, transformation is in process. It doesn't matter what you have changed. It doesn't matter what you have achieved. It is the matter what is your goal. It is the matter how transparent is your vision. It doesn't matter what is your qualification. It is the matter what is your knowledge. Language is not a problem, sir. Problem is your understanding. भाषा समस्या होइन, समस्या समझदारीको हो। Do not judge a book with its cover. Go through the book and judge the cover. शिक्षाको यही मात्र अर्थ होइन कि तपाईँ सर्टिफिकेट नै हासिल गर्नुहोस्। शिक्षाको यो अर्थ हो कि तपाईँ ज्ञान हासिल गर्नुहोस्। Do not just go through education, grow through education. तपाईँ शिक्षित हुनुको यो अर्थ रहँदैन कि तपाईँ जुनसुकै ठाउँमा औँला ठड्याउने गर्नुहुन्छ। तपाईँ शिक्षित हुनुको यो अर्थ रहन्छ कि तपाईँ सही ठाउँमा मात्र औँला ठड्याउने गर्नुहुन्छ। शिक्षाले यति मात्र भन्दैन कि तपाईँ सर्टिफिकेट नै कलेक्ट गर्नुहोस्, फ्रेम बनाउनुहोस्, भित्तामा टाङ्नुहोस् अनि भन्ने गर्नुहोस्, देख मेरो अचिभमेन्ट। शिक्षाले यो महत्त्व दिन्छ, यो अर्थ दिन्छ कि तपाईँ ज्ञान हासिल गर्नुहोस्, तपाईँ अनुशासित बन्नुहोस्, सुशासित बन्नुहोस्, चेतनशील बनेर चेतनाको दियो जलाउन सुरु गर्नुहोस्, परिवर्तनको ज्वार भाटा सुरु गर्नुहोस्। प्राय मान्छेहरू परिवर्तन हुन चाहँदैनन्। किन? किनकि उनीहरूलाई डर छ कि अरूहरूले भन्नेछन्, हे त त परिवर्तन भएछस्। कोही मान्छे हामीमा परिवर्तन भएको हेर्न चाहँदैनन्। त्यस्तो खालको परिवर्तन जुन हाम्रो लागि फलदायी छ, त्यस्तो खालको परिवर्तन जुन हामी विगतलाई छोडेर अगतमा आयौँ, त्यस्तो खालको परिवर्तन हामी कुलतलाई छोडेर फलतमा आयौँ, त्यस्तो खालको परिवर्तन हामी असक्षमताको पृष्ठभूमिलाई छोडेर सक्षमताको पर्खाल बनाउन सुरु गऱ्यौँ। तपाईँ राम्रो गर्नुहोस् र पनि नराम्रो बोलिरहेका हुन्छन्, तपाईँ नराम्रो गर्नुहोस् र पनि नराम्रो बोलिरहेका हुन्छन्। Don't worry, everybody is not qualified to judge your intelligence. It doesn't matter how loudly you raise your voice. It is the matter how intellectually you raise your word. सवाल यो होइन तपाईँ कति चर्को स्वरमा बोल्न सक्नुहुन्छ, सवाल यो हो तपाईँ कति बुद्धिमानीपूर्वक शब्द उठाउनुहुन्छ। पत्रकारिता त सबैले गरेका छन्, तर जुन सत्तामा पुगेर जुन समाजका लागि जुन परिवर्तनका लागि रवि लामिछानेले गरेका छन् र पनि उनको सेखी झार्न चाहनेहरू पनि छन्। पुण्य कमाउने व्यावसायिक मानसिकताले लाखौँ रुपियाँ डोनेट गरेर पत्रिकामा नाम छपाउन चाहनेहरू पनि छन्। देख्नेहरूका अगाडि माग्नेलाई 100 रुपियाँ दिने, कसैले नदेखे माग्नेसँग भएको पनि लुटेर लिनेहरू पनि छन्। मानवीय धर्म यही हो भनेर उजाडिएको बस्तीमा बास बसाउने, नाङ्गो शरीरलाई वस्त्र ढाकिदिने ध्रुव सुन्तली यस्ता मनवीरहरूको चरित्रमा औँला उठाउनेहरू पनि छन्। नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्दै वर्षौंदेखि राजनीतिक मैदानमा वस्त्र फेरि फेरि सम्भावनाको खेल देख्नेहरू पनि छन्। बहुजन हिताय बहुजन सुखाय भनेर अँधेरोलाई चिरेर उज्यालो प्रकाश गर्ने कुलमान घिसिङ जस्ता नवपुरुषलाई डाँडै कटाउन खोज्ने महापुरुषहरू पनि छन्। Don't worry sir, जिन्दगीमा कठिनाइहरू आउँछन्, हरेस नखानु। भगवान एक यस्तो डिरेक्टर हुन् जसले सबैभन्दा कठिन रोल बेस्ट एक्टरको नै दिने गर्छन्। कसले के सोध्छ, के भन्छ, के गरेर रोक्दैछ, जिद्दी बन्ने कोसिस गर्नुहोस्। जो मान्छे जिद्दी छ उसले जिन्दगीमा केही न केही गरेर देखाउँछ। लाखौँ थिए पृथ्वीनारायण शाहको जिद्दीपनलाई रोक्नलाई, र पनि उनको साहस र जिद्दीपनलाई कसैले रोक्न सकेन र उनले सिङ्गो नेपालको एकीकरण गरेर छाडे। सायद आज हामी त्यस्तै जिद्दी मान्छेको, त्यस्तै जिद्दी महापुरुषको खोजीमा छौँ जसले यो टुक्रँदै गरेको नेपाललाई जोगाउन सकोस् र नयाँ इतिहास रच्न सकोस्। That might be you.